It's me Dipen, welcome to my new vlog. And so guys, आज न्यू डे न्यू भ्लग, अनि स्वागत छ तपाईहरुलाई मेरो अर्को नयाँ भ्लगमा। अनि आज चाहिँ गाइज बिहानै उठेर म नुहाइ धुवाइ गरिसकेँ। अनि हिजो चाहिँ हाम्रो दिदी आउनुभएको थियो। अनि हिजो चाहिँ मेरो फोनै स्विच अफ भएको थियो क्या, भ्लग गर्दा गर्दै फोन स्विच अफ भएर अनि मैले भ्लगै गर्न पाइनँ। त्यहाँ उँभो माथि ट्याक्क गयौँ, जाने बित्तिकै फोन अफ भयो क्या। अनि त्यहाँदेखि गोलसोल खेल्न गएको थिएँ, बेलुका आएर यहाँ पुरा माछा साछा बनेको थियो होइन, त्यो चाहिँ मैले देखाउनै पाइनँ। अनि दिल दिदीलाई देखाऊँ भनेको, दिल दिदी चाहिँ चोक निस्किन आँट्नु भएको छ, भर्खर कपाल कोर्दै हुनुहुन्छ यहाँ।
यसरी नै निस्किने।
अनि ए हाँस यार दिदी त मलाई देखेर यार मोबाइलमा मलाई टेन्सन भयो यार यो देखाउन यार।
त्यही भएर।
यस अनि म नदेखिँदो रहेछ यार मलाई त यार, लास्ट बेलामा खै तपाईँ र म हेर्नु एकचोटि, यहाँ त ठिक ठिकै छ नि यत्तिको त यार। दिदी चाहिँ चोक जान लाग्नुभएको अरे, अनि यो हिल चप्पल लाउन ट्राई गर्दै हुनुहुन्छ, तर म यस्तो देखिँदो रहेछु भन्ने कुरो त
लाउनु छ त नि त्यहाँ। त्यो त उयो निस्केको छ।
एडिट गर्ने बेला भयो अरे यो त यार। अनि दिदीहरू चाहिँ यहाँ उता प्राइमर किन्न जान आँट्नु भएको अरे। अनि आज चाहिँ अहिले दिलीप दाइले फोन गर्नुभएपछि म पनि तल जान्छु है दिदीको घरमा। अनि दिदीको घर पनि देखाउँछु। मैले अस्ति नै तपाईँहरूलाई देखाएको थिएँ नि त्यो के अरे उयो आल्मुनियम लाउँदै गर्दाखेरि, अनि त्यो बेला तपाईँहरूलाई देखाएको थिएँ। सो आज चाहिँ हामी जान आँटेको। अनि त्यो
सुँगुरलाई दिन्छ राजु, मुलाई।
लामा खान गयो मम्मी, त्यो ओइ फ्याल भन्नु न, ओइ भुइँमा झरेको झन्नै खायो त्यसले टिपेर। अनि अस्ति चाहिँ छतहरू चाहिँ नयाँ भएको छ, अनि वायरिङहरू पनि सबै नयाँ भएको छ।
खानु नपाउने त्यसो हुन्छ।
ल राम्ररी किनेर आउनु होला, बाई बाई।
तिमी पनि जाऊ न सघाउनलाई।
भरे काम गर्नुलाई आइज है अब कतिखेर।
ल ल
फोन गर्छ अरे आउँछ अरे भन्दैछ त हौ, त्यत्रो भ्लग है।
सो ओ इयरफोन लगायो दिलीप दाई, इयरफोन। सो गाइज अहिले चाहिँ निस्किन लागेको है हामी चाहिँ। अनि मैले यहाँ थोत्रे थोत्रे लुगाहरू लगाइसकिसकेँ। अनि अब चाहिँ हामी कहाँ निस्किन लागेको भन्दाखेरि चाहिँ हामी चाहिँ उता तल दिदीको घर निस्किन लागेको है। दिदीको घर चाहिँ किन भन्दाखेरि चाहिँ चट्टसँगले दिदीको घरमा चाहिँ आज मैले अघि नै भनेँ प्राइमर लाउनु छ क्या। अनि प्राइमर लाउनको लागि दिदीको गफ हान्दा हान्दा एउटा चक्लेट खाइदिउँ भनेको त छैन रहेछ यार। अनि दिदीको घरमा चट्ट अब प्राइमर लगाउने हो। अनि प्राइमर लगाएपछि रङ लाउने, त्यसपछि फर्निचरको सामान ल्याउने, त्यसपछि दिदीको घर सजाउने भन्दा भन्दै मेरो भाउजूले पनि साँच्चीकै घर सजाउँदै हुनुहुन्छ, कुना काप्चा पनि जालो झार्दै हुनुहुन्छ कुना कुनामा पनि, ठिक छ।
सजाएको होइन हौ, जालो झारेको क्या।
अनि सो अब चाहिँ लाग्छौँ है त हामी। अब चाहिँ च्याट फेरि दाउ बोकेर कता भनेर सोच्नुहुन्छ होला। दाउ बोकेर चाहिँ दिदीको पहिलाको पुरानो घरमा चाहिँ त्यहाँ बाँस छ क्या, अनि बाँस चाहिन्छ हामीलाई रङ लाउनका लागि, त्यही भएर त्यो बाँस काट्नका लागि हामी हिँडेको है त। अनि अब चट्ट दाउ काटिन्छ, ए दाउ काटिन्छ अरे, दाउ त्यहाँ राखिन्छ। अनि त्यहाँदेखि बाँस चाहिँ तान्दै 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 लागिन्छ है त गाइस। ओके, अब दिदी घर फेरि टाढो भनेर मैले त्यहाँ पच गर्न आँटेको थिएँ, तर होइन, दिदी घर टाढो भनेर भन्नुहुन्छ होला, यही घर हो। पहिला चाहिँ यही थियो गाई, अहिले त अब केही छैन, सबजनाले घर पनि छोड्नुभयो, घर पनि पुरानो भयो। अनि अब वाङ वाङ धन्न यो घर चाहिँ वाङ वाङ छ, तर धुरी चाहिँ कस्तो उयो नहुँदो रहेछ यार, नभत्किँदो रहेछ। यो थोत्रै चप्पल लाएर आएछ यार च्यातेको, यस्तो वाङ वाङ यहाँ। ओइ जामा लाउने झन् झन्नै लडे, यही लगाएको ठिक भयो हुन त, काम गर्दा के छ र होइन। अनि यहाँ चाहिँ पहिला दिदी भाइ हामी, यहाँ चाहिँ पहिलाको टोइलेट हो होइन। अनि यतापट्टि किचन थियो, दिदी भाइ सानो र गुड पो रहेछ त, सानो रमाइलो गरिदिन्थ्यो, के भन्नु र। अनि बाँस चाहिँ कहाँको काट्ने भनेर तपाईँहरूलाई लागिरहेको थियो होला, यहीँको हो। यहाँको बाँस चाहिँ सानो सानो बाँस काटेर दुइटा लगेर माथिसम्मै भ्याउने गरी लामो बनाउनु पर्छ नि त। अनि त्यही भएर चाहिँ यो बाँस चाहिँ, किनभने छतमा यस्तो हान्नु पऱ्यो नि त, छतमा भन्दा नि छतमा त छैन होला हाल्ने ठाउँ, वालमा चाहिँ हालिन्छ, बाहिर भित्र वालमा चाहिँ एक माथि माथिसम्म चट्ट पुग्ने गरी वालमा चाहिँ हाल्नुपर्छ। सो त्यही हो, दुई टुक्रा लगेर जाउँ न टक्क, कि एउटाले दुई टुक्रा हुन्छ कि क्या हो?
मसाइला एउटाले दुई टुक्रा पुग्छ जस्तो लाग्यो मलाई, एउटाले पुग्यो भने त भइगयो त, किन दुई दुई काटेर बाँस पनि नाश गर्नु होइन। ल है गाइस, अहिले चाहिँ हामी बाँस काटकुट गरेर बोकेर आइ दिदीको घरतिर लाग्यो। यत्रो बाँसले पनि दुख्दो रहेछ यार। सो डाइरेक्ट अब दिदीको घर जाने, ओए घर चाहिँ
ठोकिन्छ पोल्थ्यो
डाइरेक्ट अब दिदी घर जाने, अगाडि पछाडि नै बचाउँदै लानुपर्ने हुन्छ। सो हाम्रो गाउँको बाटोमा यस्तो पानी जमिरहेको छ अहिले, पानी परेर हिलो हिलो। यो त केही होइन, बस ट्रेलर हो। अब बर्खामा बाँकी नै छ झर्ना बर्सातहरू, बाजेको टाउकोमा लाग्न सक्छ है अलिक तल तलबाट।
बाजेको टाउको
यतातिर आम्माम, बचाउन पो गाह्रो हुँदो रहेछ त यार, एउटा
अन्त माथि जानुपर्ने भयो त।
बचाउन पो टेन्सन टेन्सन। ओए यता घुमाउँ भनेमा विशालको अनुहारमा पो लाग्ने रहेछ। झन्डै मैले यस्तो घुमाइदिएको यार, माइलाको टाउकोमा ट्वाङ्गै लाग्थ्यो अहिले। सो त्यही हो, लाग्थ्यो पहिला। गाइस अहिले चाहिँ हामी आइपुग्न लाग्यौँ दिदीको घर। दिदीको घर जाने बाटोमा पनि पानीको रहर, पानीको बहर, के यार मिलाउनै आएन। अब चाहिँ दिलीप दाहरूले अघि रङ लिएर आइसक्नु भइसक्यो क्या। अब यो बाँस लगेर टक्क खाँदेर चाहिँ, खाँदेर चाहिँ हामीले काम सुरु।
लु घर त पहिला बनाइसकेको जस्तो छ
किनेको घर हो नि त, अनि यो त पुरानो घर किन्नु भएको, घर जग्गा सबै किन्नु भएको एकैचोटि। ढोकाहरू पनि नयाँ लाग्दैछ। अब यहाँ पेन्ट गरेपछि त त्यही त यो उयो बाँसले छेरेको त।
बेसीभरि।
ओ गाइजहरू यता अघि नै ल्याएर ला पुडिङ पो हाल्दो रहेछ दिलीप दाइले त। फेरि दिलीप दाई चाहिँ तपाईँहरूलाई थाहा छैन होला, दिलीप दाई चाहिँ पहिलाको सबैभन्दा बडेमानको ठेकदार हो। उर्लाबारीको टप सेकेन्डमा पर्न सक्नुहुन्थ्यो होला। चौधरीले मार्केट खाइहालेको थियो, दिलीप दाईले चौधरीलाई टप्नै सकेन। टप्न टप्न आँट्ने बेलामा चाहिँ चल्दिनु भयो क्या काठमाडौँ। सो अस्ति हामीले लगाएको भनेको चाहिँ यो हो। एज you can C वालमा यस्तो भित्तामा यस्तो बवाल देखिएको छ कि सबमा लगाएको छौँ क्या अस्ति नै आएर।
अस्ति नै लाउनु भएको यिनीहरू।
सबै फ्यानहरू सबै नयाँ। अनि हजुर यो लाइट वायरिङ सब यो मेरो आइडिया है। हजुर भन्नु न।
चौधरी चाहिँ माइलालाई टप्न नसकेर सप्तरीतिर भागेको क्या।
होइन नि पछि पो त चौधरी सप्तरीतिर भाइ त ऋण तिर्न नसकेर नि तपाईँ
त्यो त अनि
अनि
कस्तो।
कहाँ
यो कुन भेषलाई, यो मेरो भेष लगाएको चाहिँ किन आएको?
अनि काम गर्नलाई त
चौधरीको बुढीले अनि
थोत्रे भेष हो क्या यो, रङै रङ अबिरै अबिर छ क्या, रातै छ।
अबि होइन, म यत्तिकै लाउने हो। यो के अरे खाजाको लागेको हो क्या ढोका। कस्तो गरेको यो नयाँ भेषलाई?
यस्तो भेषहरू कहाँ नयाँ हुन्छ, थेट
नयाँ हो, दुई तिनचोटि मात्रै लगाएको।
त्यो अब थोत्रे भइसक्यो यो। अनि म चाहिँ अस्ति भर्खर लगाएको यो हामीले नयाँ नयाँ फ्यान।
ए छोरी भइहाल्छ।
अब थोत्रे भइहाल्छ। खोजेको थोत्रे नै भेटिनँ त, अब तपाईँको भाइको थोत्रे लुगै छैन त।
अनि देखि
सत्य नि गाह्रो छ नि।
मेरो लुगा
ठिकै छ त, दाजुभाइमा एक्सचेन्ज रहेछ त, किन टेन्सन।
एक्सचेन्ज होइन, त्यो मेरो लुगा।
त्यो पनि हुन्छ। मलाई एउटा भेष ल्याएर आउँछ।
त्यो पनि अनि मेरो लुगा होइन त त्यो माथिको।
अनि गर्नु पऱ्यो नि त यहाँ म
सो त्यही हो, अब चाहिँ यहाँ हामी दलान हान्नुपर्ने हुन्छ यस
काम गर्ने बेलामा चाहिँ कटिङ सिक्न जान्छ अरे क्या भान्जी।
को आयो यो ढोका सोका सब न्यु है गाइस, न्यु। के ढोका?
यहाँ
अन्त यहाँ गणेश रहेछ नि त।
अब मामा माइजू यहाँ काम गर्नुपर्ने, खाना साना बनाएर खाजा साजा बनाएर खानु परेन।
दिदी यो ढोका चेन्ज गर्ने भन्नुभएको?
जब अनि खाना साना बनाउने बेला आयो अनि कटिङ सिक्न जाने अरे।
दिदी यो ढोका चेन्ज गर्ने भन्नुभएको किन भन्नु त?
अँ गर्ने ऊ सबै कचरा भएर खानु त।
ए यस्तो भएर म त यो गणेश र कलश देख्नु भयो कि भनेर।
अनि यस्तो यस्तो छ अनि यो लिएर राख्नु त है।
हो नि, यस्तो त राख्नुभयो। म कहाँदेखि निस्किसकेँ।
सबै
यहाँ छ ढोका न्यु।
म त कसैलाई इन्सल्ट गर्दिनँ नि त, सबै उस्तै हो।
ए
तर यहाँनिर कुरो चाहिँ सबै कमिलाले थाहा छ ढोका, त्यही भएर यो
ल ल ल गाइस, अब यहाँ काम सुरु गर्नु पर्यो।
दुई तले मन नपरेर हो क्या खासमा।
पुडिङ हाल्नु अलिअलि।
दुई तले पालो नि त यो ढोकाको, त्यही भएर मन परेन उसलाई त्यो पल्ला, यसलाई सबै पल्ला ढिङ्गै लाउने क्या, त्यही भएर।
ओके ल है, अहिले चाहिँ यस्तो मुर्कुटा भएर मेरो दिदी चाहिँ यता अप्सरा भएर, मेरो भान्जी परी भएर, बिटी बिजोकमा छ दिलीप दाइ उता खोर्सिँदै रङ लाग्यो एक पाटा।
को खानुपर्छ
अनि अहिले चाहिँ भान्जीले यहाँ चिसो लिएर आउनुभएछ, चिसो दबाउनु पऱ्यो भनेर एकैछिन मात्रै रेस्ट गरेको। अब खाजा खाने बेलामा होइन रेस्ट त भइसक्यो, 12:50 त भइसकेछ।
ल्या कसो उठ्यो त्यो?
काम धेरै छ नि त, त्यही भएर।
तपाईँको अनि को हो?
यो सामारिका ढकाल भन्ने मान्छे हो।
त्यो भाइरल थियो नि टिकटकै खैकेमा।
हो हजुर,
के साथी हो?
अनि घडीमा पनि त उयो लाग्यो नि त नि, किन नखोलेको त?
यो घडी गइहाल्छ नि, टेन्सन छैन, टेन्सन नगर्नु न।
आइफोन पो हो त, आइफोन वाच, आइफोन वाच भन्नुभएको होइन?
एप्पल वाच हौ।
अन्त एप्पल थियो। त्यो भए एप्पल र त्यो फेक बिल्ला
मेरो बिल्ला नखोज्नु बाबा।
साथीहरूले नहाल्नु है, साथीहरूले हेर्छ।
पेट बिल्ला भयो। आयो ल ल, हामी अब चिसो दबाउँछौँ, केही हुँदैन,
नआउनु रे, केही हुँदैन भयो है। म
जहिले नहाल्नु भन्छ, मुखैमा नहाल्नु साथी।
रमाइलो रमाइलो। ल गाइस, अब चाहिँ म हल्का पुटिङ लाउँछु। यता बाहिरको प्राइमर चाहिँ सक्यो क्या, अनि त्यही भएर भित्र हाल्न आँट्नु भएको छ दिलीप दाइले। आम्मा यो कपाल त कलर देखिएछ त हो। अनि आम्मा बिट्टी,
मेरो त छैन लाग्यो।
अनि म माथि मात्रै लाएँ नि त सबै छततिर, बिट्टी मुला मुनि मुनि यस्तरी लगाइरहेको थिएँ।
हो, यतिसम्म त लाउनु पर्ने।
अनि अलिक तल तल लाउनु न हो, अलिक तल तल, अनि त्यतिमा टाउकोमा झर्छ र, माथि पो यस्तोमा पो झर्छ त। सो त्यही हो, अब यहाँ भान्जीले खाजा बनाउँदै हुनुहुन्छ, खाजा खाने अनि
चल्दै।
बिदा। अब सबै सामान सक्यो, बाँस लिन जाऊँ भन्दै हुनुहुन्छ, बाँस चाहिँ ल्याउनुपर्छ कि सायद। अब यहाँ हल्का पुटिङहरू हाल्छु त्यो खाल्टाखुल्टोमा, अनि सक्यो। ल गाइज, अब चाहिँ खाजा खानको लागि कस्तो भइरहेछ त आज चाहिँ?
ए काम त खतरा भइरहेको छ नि।
कडा गइरहेछ।
हो।
ए त आज त यहाँ मुतेको जस्तो भइरहेछ पछाडि भिजिहाल्यो क्या। यहाँ हेर न फेरि हिरो। ल है, अब बिजीको घर।
मैले फोन गरेको 4 बजे
म त यो चाक भिजेर लुत्रुक्कै भएछु कि अघि उता पानीमा बसेर भुइँमा बसेर खान्छु यार।
नआउँछ नि त्यति भुइँमा बसेर किन
अँ यहीँ चाक भिजेर यहीँ बसेर खान्छु।
च्यालेन्ज गर्ने त? अनि त्यहाँ बसेर त कसरी च्यालेन्ज गर्छ?
को ए च्यालेन्ज भयो अरे।
कोही च्यालेन्ज गर्ने भन्दैछ नि।
ल यस्तो डिफ्रेन्ट देखिँदो रहेछ भन्ने कुरो त हेर्नु त। बिट्टी पनि यार कालो भइसकेको छ नि आजभोलि त।
हेलो
है हाम्रो खाजा आइसक्यो।
विशाल भाइ, विशाल भाइ त च्यालेन्ज त नगरौँ न एकछिन।
वाउ,
म त सक्दिनँ अनि।
हजुर चिसो पनि दिदी? आम्मा, दिदी दिदी भइसकेछ त।
यो दिपेश र मेरो कम्पिटिसन हुन्छ क्या।
ल है बबाल, हामी दुईजनामा।
होइन बहिनी भान्जा पनि खेल्नुहुन्छ।
ल ल, ओहो कोक पनि आउँछ, कोक कोक।
ए आएन त।
उल्टै मैले
गाइज यार मलाई यस्तो च्यालेन्ज खेलाएर यो रुन्चे दिलीप दाइ रहने यार, छ्या। उसले जितेको भए बरु 500 कि 500 भन्छ होला
भन्नु कसलाई ले भन्नु, तैँले कसरी दिन्थिस्?
मलाई नि। अनि 500 हार्नेले दिने भनेको होइन,
दिदीले दिन्छ भनेको सुनेको थिइनँ।
होइन स्पोन्सर पो दिदी भन त पछि। अनि फेरि च्यालेन्ज भनेको च्यालेन्ज हो दिदी।
अनि
हो ल अहिले।
ए मेरो हातले पो छेकिरहेको रहेछ।
500 होइन, म 1000 दिन्छु तर भोलि पर्सि भन्नु।
आम्मामा यस्तो खाएँ यस्तो खाएँ कि मा टोक्नेलाई फेरि मलाई नै अलिक धेरै हालिदिएको थियो जस्तो पनि लाग्यो क्या।
मलाई चाहिँ
सुरुमै छानेर मलाई दिएको, अनि गम्की गम आधी नहुँदै मैले सकाइदिएको सब खाइसक्ने बित्तिकै
हामीले नि खाएको थियौँ ओठ रातो हुने गरी।
कसरी निल्यो, कसरी निल्यो यसले?
भएन यार।
एडिट गरेर
के गरेँ अरे, के गरेँ अरे मैले
अब नचाहे निलिस भरे हग्ने बेलामा चाहिँ तेरो अनि विचार गर्छ अन्त।
यस्तो भन्छन्। अनि हेर्नु त त्यो अनि यही डेटले हेर्नुहुन्छ, अनि फेरि थर्काइहाल्छ।
अनि यही ड्याडीले हेर्नुहुन्छ क्या मेरो सर्ट चाहिँ। अनि ड्याडीले तिमीहरूलाई बोल्नेको तरिका छैन, के बोलेको
ए
यसलाई काटै दिँदैछ यो त
त्यस्तो?
यसलाई भान्जीले जस्तै भन्न थाल्नु होला, यसलाई काट।
नहाल्नु। ए मलाई कराउँदैन यार ड्याडीले।
भान्जीले पो अघि कट कट यो चाहिँ कट भन्दै हुनुहुन्थ्यो, के पो खोइ के पो कट भन्दै हुनुहुन्थ्यो यार, त्यस्तै देखि बोलेको।
अलिक होइन, अलिक मजा इङ्ग्लिसमा भन्नुपर्ने रहेछ क्या। टोइलेट आउने बेलामा चाहिँ गाह्रो हुने रहेछ भनेको राम्रो सुनिन्छ, नेपालीमा हग्नु त्यही हो क्या कुरो, हग्नु र टोइलेट। तर इङ्ग्लिसमा
तर नेपाली र इङ्ग्लिसमा गालीमा धेरै
ल ल ठिकै छ। भान्जी पनि रुनुभयो बिचरा मेरो भान्जी, सिँगान आएर आँसु आएर।
सिगानै आयो।
फेरि यहाँ अर्को भाग बन्दैछ, मलाई पनि 2 चम्ची जति चाहिँ राखिदिनु, खाए जस्तै लागेन त। ठ्याक बित्थामा हालाखुलुक निल्न लाएर मलाई त गिद्दी गरेर जन्म बिस्तारै यतिखेर बल्ल सक्थ्यो होला होइन हाम्रो खाएर,
मिठो होइन र पानी मिठो भयो क्या, लास्टै मिठो भयो। यसको अनि आँखामा उता लगाइरहेको
यतिखेर बल्ल सकिन्थ्यो होला हामीले खाएर, मिठो हुन्थ्यो होला, गफ हानिन्थ्यो होला सबैसँग होइन।
रमाइलो हुन्थ्यो होला नि डुबायो मुसाले खाँदा लुगा मलाई त
तर तपाईँलाई प्र्याङ्क हानेको नि त हामीले हल्का।
भोलिभरि पोलिरहेको।
बडेमानको हानु नि झड्का लाग्यो,
ए रातै छ, त्यही भएर म पोलिरहेको भन्दाखेरि त फेरि
ठुलो झड्का लाग्यो मलाई, ठुलो झड्का लाग्यो। एकछिन आउँदैछ फेरि करेन्ट आउँछु फेरि थिएनौ। ल फेरि अब यो प्राइङ हाने पनि अब यो चाहिँ अब साँच्चीकै एकछिन स्वाद लिएर खानु पर्यो भनेर अब 2 चम्ची मागेँ।
यो त अनि फाइदा कुरो हो त यार।
रोटी त सक्यो उठ्दैन अहिले हावा फेरि तपाईँलाई धेर भयो क्या त्यो अघि नै त्यो ओइ सकिन्छ क्या त्यो त सकाइ त भयो एकै गाँसमा सकिहाल्छ यति त अनि यो एउटा करेन्ट त
खै म पनि स्वाद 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 मात्रै
यो दिनु।
होइन तान्नु भयो। कस्तो हरामी रहने
स्वाद लिएको क्या, स्वाद लिएको, स्वाद लिएको एकचोटि अब ल्याउँदा
दुबई गर्नु दिदी स्वादले यति चाहिँ खानु पऱ्यो यार। ल अब चाहिँ हामी बाँस लिन निस्किन आँटेको है। सो उता दाईहरू चल्दिसक्नु भइसक्यो, अब चाहिँ हामी पनि चलिदिनु पर्ने हुन्छ हतार हतार। सो let's go गएर बाँस लिएर आउँ, 9 घाना जति बाँस ल्याउनु पर्ने अरे। सो गएर बाँस लिएर आउँछौँ है त, सिधै उता कता हो अहिले बाटो थाहा हुँदैन, फेरि हतार जानुपर्छ। गाइज यार अहिले चाहिँ हामीले 10वटा बाँस काटिसक्यौँ, उता दाईहरूले हान्दै हुनुहुन्छ। अनि म चाहिँ एकछिन थाकेर बसेको। मच्छरले फेरि यस्तो मिठो हान्दो रहेछ कि यतातिर मच्छडे मच्छड बिट्टी अल्छीलाई माकुरी यो बाँसहरू दुईवटा हाल्यो त्यहाँदेखि सकेन यार।
बस्नु हुँदैन कि झन् मच्छर आउँछ।
हजुर
ए यो त
अँ यो चाहिँ अलिक लाग्ने छ होला हौ, हान्नु हान्नु त त्यसले चाहिँ।
यो त
ए सो अब 5वटा काटेर चाहिँ हामी लान्छौँ।
टाढा हो।
सो गाइज अहिले चाहिँ ट्याक्क घर आइपुग्यो। गाइजहरू त अघि भागेर है यता भित्र आमामामामा 5जना त आउनु अरे।
यता आउनु न।
त्यहाँ गीत बजिरहेछ, म आउँदिनँ। अब मम्मी एकछिन रोक्नु रोक्नु।
चेप्टी हौ, चेप्टी अरे, चेप्टी कि चेप्टी।
ल चेप्टी मेरो भ्लगमा हेर्नुभएको छैन?
चेप्टी जाम चेप्टी
ट्याक बिल्ला एकछिन म देखाउँछु, ड्रोन सर्ट छ मेरोमा है। चेप्टी देखाउन अरे यार गाइज यार, म टेन्ट हाउस देखाउँछु त्योभन्दा अगाडि। चट्टसँगले खानासाना खाएर होइन दिदीहरू पनि आइराख्नु भएको रहेछ।
जाने मानवी आइज ढोका तानेर आइज।
अनि अहिले चाहिँ हामी यसो वक गर्न, नाइट वक गर्नको लागि। भान्जा त यत्रो म्याग्लोडे हुनुहुन्थ्यो, अहिले त हेर्नु त हाम्रो दौतेरीमा पो अँगालो मार्ने हुनुभएको छ यार। यो त बडेमानको टेन्सनको झड्का पो भयो त फेरि। आम्मामामा भान्जा यत्रो भइसक्नुभयो।
यहाँ त हामी त फेरि
म दिदी घरमा आलु पराठा बनाउन चिया खान जान्थेँ, कुद्थेँ। अहिले त अब छैन नि हौ त्यो माहौल। मैले तर 7 चोटि जति भनिसकेँ होला, तपाईँहरू बोर नमान्नु फेरि यार। यो भ्लगमा जहिले म यसै भन्छु।
ए
दिदी घरमा कुदिहाल्थेँ म बिहान हुने बित्तिकै, केही पकाउन आँट्यो कि हामी कुदिहाल्थ्यौँ, प्लान गरौँ जे बनाउँदा पनि। तर म मात्रै होइन, मेरो साथीहरू पनि ल्याएर आउँथेँ म दिदी घरमा। दिदी लु आज यस्तो बनाएर खाऊँ भनेर हामीले जेरी सेरीदेखि होइन सिङ्गडा सिङ्गडा पनि बनाएर खाएको थियौँ कुनै बेला। त्यो पल एकदम रमाइलो थियो।
अनि जहिले नि
अनि मेरो छोरी चाहिँ जहिले चिया खानको लागि दिदी फुपू गर्दै बिहान बिहानै कुद्थ्यो, उठेकै हुँदैन थियो। दिदीहरू चाहिँ उठेकै हुँदैन थियो कि ऊ चाहिँ राति नै कुद्थ्यो,
ठ्याक्कै थाहा हुने क्या उसलाई त। बिहान 6 बजे चिया खानु, चिया बिस्कुट खानु पर्ने,
पाक्छ चिया पाक्छ भनेर होइन थाहा थियो उसलाई।
घरिघरि त उठेको हुँदैन, ढोकामा ढकडो गरेर चिया पाएको, चिया पाएको दिन्छ।
अँ ढुकढुक ढुकढुक हान्थ्यो बिचरा। तर ऊ चाहिँ कहिल्यै नबढ्ने रहेछ मेरो छोरी चाहिँ, कहिले बढ्छिन् हो।
कसरी बढेन हौ?
पहिला पनि यत्रै थियो जस्तो लाग्छ मलाई त यार, पहिला यत्रै थियो नि, तर अहिले त बढ्न त थुप्रै बढिसक्यो, तर पहिला चाहिँ खासै बढेको थिएन।
होइन नि हौ, ठुलो भइसक्यो न हौ। यहाँनिर फेरि हाम्रो दोकान छ होइन,
यहाँ चाहिँ हाम्रो ठुलो बिजनेस छ, दुईवटा दुईवटा गाडी, अनि यहाँ बिजनेसको पोकापोकी हुँदैछ।
दोकान छ हाम्रो। अङ्कलले भिडियो गर्दै हुनुहुन्छ,
ए हाम्रो मेन हाम्रो सेलर साउजी चाहिँ यता हात हल्लाउँदै हुनुहुन्छ नेताले जस्तो। ल ठिक छ, यत्तिकै एप्रिसिएट गर्छु म, साउजी भइसकेपछि हात हल्लाउनु पर्छ।
यतिकै त हुनैपर्छ।
ल है ल। अनि हामी चाहिँ यसो वकमा निक्लेको है, अल्छी अल्छी लागेर।
त्यहाँदेखि दादालाई पठाउनु,
सो अलिक परसम्म जान्छौँ एकछिन, अनि त्यसपछि फर्किन्छौँ है त।
हामी अब एकछिन घुम्ने।
हजुर इन्टर मायामी। अनि सबैभन्दा ज्याङ्गो हाम्रो वान अफ the strongest के पो हौ एउटा रेस्लरको नामै आएन यार, त्यो कालो ड्रेस लाएर निस्किन्छ नि, केटी क्या, केटी छ त एउटा,
च्याङ्गो, च्याङ्गो चाहिँ भन्ने
रेन्डी ए के
के को हौ यत्रो त्यो रोन्डा राउजी भन्नुभएको होला होइन, त्यो
ए र रन्डी पो भन्दै
त्यो होइन क्या, अर्को मोटी छ त यत्रो मोटी क्या, त्यसको नामै बिर्सेछु क्या।
नाम, त्यसको नाम बिर्सेछु क्या, रन्डी ए रन्डी अरे फेरि रन्डो के क्या
ओ यो काट्नै पर्ने भयो यार यो क्लिप त।
त्यो केटीको नाम क्या खतरा छ, डुङ हानेर रन्ड रन्डा राउजी।
रोन्डा राउजी हौ, सब केटाहरूलाई पनि हराउँछ होइन रोन्डा राउजी। अँ रोन्डा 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 राउजी एक समयमा त खतरा हो त्यो।
रन्डा चाहिँ रहेछ ए रन्डा रन्डा राउजी।
हाम्रो मानव पनि अहिलेको लागि खतरै हो नि, प्रिन्स भान्जालाई मिच्यो भने अब भान्जा चल्न सक्ने होइन, प्लान्टै थिच्दिउँ त लु।
भाउजू खोइ त अनि हाम्रो भाउजू खोइ
आनन्द धन्जालाई थिच्दियो भने त्यस्तै महिमा त देखिँदैन झन्। महिमालाई त थिच्यो भने खोज्नुपर्छ, महिमा त कहाँ हरायो हरायो गायब हुन्छ।
भाउजू खोइ त भाउजू।
महिमा टिटिक्क छेरो भने बरु देख्न सक्छ, महिमा देख्दैन नि, त्यस्तो छ।
भाउजूको
अनि हाम्रो भाउजू पनि आउँदै हुनुहुन्छ अर्को सेकेन्ड बिग सो। अनि सो त्यही हो, अब एकछिन हिँड्छौँ अनि आउँछौँ है त।